पुनर्निर्माणले तीव्रता पाएसँगै पाल्पाको निस्दी गाउँपालिका 2 सुकेकोटको दैनिकी सहज बन्दै गएको छ। जिल्लाभित्र भूकम्पले सबैभन्दा धेरै क्षति गरेको साबिक सहलकोट 9 सुकेकोटका अधिकांश घरको पुनर्निर्माण सकिएसँगै अधिकांश भूकम्प पीडित टहराबाट घरमा सरेका छन्। चार हिउँद र वर्षा टहरामा बिताएका अधिकांश भूकम्प प्रभावितहरू गएको महिनादेखि सहज जीवन बिताइरहेका छन्। पहिलो र दोस्रो किस्ता लिएका लाभग्राहीले पनि निर्माणलाई तीव्रता दिएका छन्। निर्माण भएका अधिकांश घर सामान्य दुई कोठाको निर्माण भएका छन्। केहीले मात्र ढलान सहितका घर निर्माण गरेका छन्।
74 4 वर्ष मैले यो टहरामा गुजारा गरेँ। हाल म अहिले चैतबाट यतातिर ऊबाट म यतातिर तल नयाँ घरमा सरेको छु।
के अरे कर्मी पनि नपाउने गाउँमा, अब सबैले घर बनाउनु पर्दाखेरि कर्मी नपाउनु कारणले चाहिँ पहिला छिटो बनाउन त्यस्तै भयो। अहिले मैले अब अलिकता लास्ट लास्ट जस्तै अब बनायो, अब नयाँ घरमा बस्न पाउँछु।
भूकम्पका कारण साबिक सहलकोट 9को सुकेकोट, मसार, ढुस्यान डाँडा, आनन्दी भन्ज्याङका 79 घरमध्ये 56 बढी घरहरू 2072 सालको भूकम्पले प्रभावित भएका थिए। भूकम्प गएको 4 वर्ष बितिसक्दा भूकम्प पीडित जनताले अहिले राहतको महसुस गरेका छन्। साबिक सहलकोटमा अहिले 47 घरको पुनर्निर्माण सकिएको छ भने बाँकी निर्माण तीव्रताका साथ भइरहेको छ।
जम्मा 56वटा घर धुरीमध्ये 47वटा सम्पन्न काम सम्पन्न भइसकेको अवस्था छ र बाँकी 5वटा घरहरूले दोस्रो किस्ता लिएर काम सुरुवात गरेको।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ पाल्पाका अनुसार निस्दी गाउँपालिकाका 656ले पहिलो किस्ता, 359ले दोस्रो किस्ता र 184 जनाले अन्तिम किस्ता भुक्तानी प्राप्त गरेका छन्। जिल्लाका 4652 लाभग्राहीमध्ये 1215 बढीले तेस्रो किस्ता बुझेका छन्।
पाल्पा जिल्लामा जम्मा जम्मी 4652 घरधुरीमा क्षति भएको थियो। त्यसमध्ये पहिलो किस्ता बुझ्ने घरधुरीको सङ्ख्या 4060 छ, दोस्रो किस्ता 1940 र तेस्रो किस्ता बुझ्ने 1215 जनाले बुझिसक्नु भएको छ। र यस्तै हाम्रो प्रबलीकरणमा 384 घरधुरी परेका थिए भने त्यसमा पहिलो किस्ता बुझ्ने 58 जना।
सरकारले आवास निर्माणको लागि सहुलियतमा ऋण दिने भने पनि अहिलेसम्म पाल्पाका भूकम्प पीडितले भने उपभोग गर्न पाएका छैनन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। सुनिल कार्की, पाल्पा।